चौन्नी की इमली, चौन्नी के पान। मैंने बोला घोड़े को चल पाकिस्तान, पाकिस्तान में तो गोली लगी, सब लोग रोने लगे, रोते रोते भूख लगी। मैंने बोला बेटा खा मूंगफली, अरे मूंगफली में दाना नहीं, हम तुम्हारा नाना नहीं। चाचा गए दिल्ली, दिल्ली से लाए दो बिल्ली, बिल्ली के दो बच्चे, अल्लाह मियाँ सच्चे। So hey guys, it's me Suman Gurung, welcome back to the my YouTube channel. So आज फेरि अब हामी हन्टिङ, हल्का हन्टिङ जस्तै होइन, साइडमा अब देख्नुभयो होला झोला सोला गिटार सितार पुरा रमाइलो तरिकाले एकदम व्यवस्थित तरिकाले चाहिँ हामी आज चाहिँ हिँडेको छौँ। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ अब यहीँ नै स्किप गरेर हेर्नुभयो भने चाहिँ अब तपाईँलाई मजा लाग्दैन, अन्तिमसम्म हेर्नुपर्छ। बिचबिचमा अब इन्टरटेनमेन्टहरू हुन्छ, रविको अब प्रस्तुतिहरू हुन्छ होइन। एउटा अब सङ्गीतकारले अब के तपाईँहरूलाई कसरी इन्टरटेनमेन्ट गर्न सक्छ त्यो चिजहरू पनि त्यहाँ सबै देखिन्छ र भिडियोमा चाहिँ तपाईँहरू नकाटेकन हेर्नु होला। बाँकी कुरो चाहिँ तपाईँहरूलाई एकछिनमा भन्छु। सो गाइज, भर्खरै हामी चाहिँ यहाँ नारायण छेउमा आइपुग्यो होइन। अनि यहाँ चाहिँ पारी चाहिँ गुई रहेछ कि, भर्खर दुइटा गुई चाहिँ उ त्यताबाट चाहिँ होइन, भर्खर हामी आउने बित्तिकै छिर्यो कि, त्यही भएर अलिकति अब डर पनि लाग्यो होइन, के गर्ने अब नुहाउने भनेर आइयो आउनु त डर पनि लाग्यो अब, तर गर्नु त केही नै गर्दैन, त्यही नै अब अलिकति मनमा डर त भइहाल्छ नि होइन जसलाई पनि। अनि रवि चाहिँ अब म चाहिँ त्यति डराएन, रवि चाहिँ अब लास्ट चाहिँ डराएर चाहिँ अब यहाँ चाहिँ ननुहाऊँ अलिकति उता जाउँ भन्ने कुरो अब गर्यो साथीले। अब नत्र म त यहीँ नुहाइदिन्छु, के हुँदैन गुई सुई के मलाई बाल, म त के गुई भन्दा मै एकदम खतरनाक छु त। अनि पानीभित्र गएर यस्तो डुब्की लगाएर होइन, त्यसको घरमै गएर थुतिएर पुच्चरसँग मात्रै बाहिर निकालिदिन्छु कि मैले। रविले मात्रै भन्न पऱ्यो कि, रविले भन्न पऱ्यो कि जा तैँले त्यो दुइटा गुलो निकालेर बाहिर निकाल अनि बल्ल म नुहाउँछु भनेर भन्न पऱ्यो। म भर्खरै अभी के अभी कपडा उतारता हूँ फिर चलता हूँ।
कहाँ नुहाउने भनेको यहीँ उता उता।
होइन, म पारी हो।
बाग्राकोट त गुई छ क्या त्यहाँ।
ऊ यस्तो गर्छ, गुई पसेको यहाँ हो, यहाँ गुई पसेको यहाँ हो, यो तालमा, यो तालमा।
भाइ, यहाँ कति सबै ठाउँमा गुई पसेर खाएन।
छोडे अरे यार, ऊ त्यहाँ पारी चल न। अलराइट, सो घाम पनि एकदम लास्टै चर्किरहेको छ। त्यही माथि मैले चाहिँ अब प्यान्ट लगाएर आएको, देख्न सक्नुहुन्छ घाम लास्टै। अब गर्मी महिना आयो नि त होइन, अब गर्मी महिनामा त यस्तै हो कि घर बस्न अब झ्याउ लाग्छ। अनि नारायण छेउतिर आयो, चिसो हावा आउँछ, अनि नुहाउन पनि पाइयो होइन, नुहाउन पनि मजा हुन्छ।
जाने।
अनि त्यतिकै टाइम पास गऱ्यो, अरू ठाउँ छैन टाइम पास गर्ने होइन। अब के गर्नु त, अब नारायण छेउमा घर भएपछि यस्तै हुन्छ। अब प्यान्ट त सार्न पऱ्यो फेरि माथि फेरि। पहिला चाहिँ हामी अब यो सानो खोला तर्न पनि हुन्छ है, अब खोला पनि अब सानै छ, त्यति ठुलो त छैन, त्यति गाह्रो पनि हुँदैन तर्नको लागि, ठिकै हुन्छ। अब पहिला अब बर्खामा चाहिँ सकिन्न तर्न, अहिले त अब यस्तो त फेरि अब अर्को ठुलो नारायण छ फेरि, त्यो पनि फेरि यत्तिकै टेकी टेकी फेरि होइन, टेन्सन छैन क्या। त्यही हो, चिप्लिन भएन किनकि लेउ धेरै छ यहाँ, चिप्ल्यो भने त फेरि ओए ओए धन्न बच्यो, धन्न चिप्ल्यो। मेरो खुट्टा चाहिँ अस्तिको भिडियोमा काटेको चाहिँ उ त्यहीँनिर हो, अनि म देखाइदिन्छु हाम फाल्दाखेरि। अहिले चाहिँ अरू सन्चो भएर त्यही भएर फेरि एकचोटि आएको। अस्तिको पालोमा अब राम्रोसँग नुहाउन पाएन नि त, खुट्टा पनि काट्यो, त्यति मजा भएन के, त्यति राम्रो भिडियो पनि बनेन होइन, मजा पनि भएन। सो त्यही भएर फेरि एकचोटि फेरि आउनुपर्छ नुहाउन भनेर। अहिले चाहिँ अब अर्को साथीसँग आएको, रवि आरकेआर, जो कि मेरो हरेक भिडियोमा छ ऊ होइन। सो फाइनली हामी पारी आइपुग्यौँ। पारीको नजारा भनेको यस्तो छ, स्याहार यो भयो वारी, यो भयो पारी, पारी अझै पारी, त्यो पनि अझै पारी छ है। त्यो चाहिँ जङ्गल पुरा ठुलो जङ्गल हो। त्यो जङ्गलमा चाहिँ बाघ, गैँडा, चितुवा, मृग, हरिण, अन्य जातिको जनावरहरू पाइन्छ। र यो हाम्रो सानो जङ्गलमा चाहिँ यसमा चाहिँ गैँडा मात्रै आउँछ होइन। अनि यहाँ चाहिँ पानी खान चाहिँ उसहरू आउँछ क्या, हरिणहरू, मृगहरू दिउँसो पानी खान आउँछ, हाँसहरू हुन्छ नि, पानी हाँसहरू।
कहाँ आउने भनेको तैँले?
अस्ति नै टन्नै थियो यार।
हँ?
एकछिन जाउँ न अब, यति यस कता यता ठुलो नारायण आउनुपर्छ क्या। अस्ति हामी नगएको त उहाँ हो।
बाक यो जानु त नमुतै ठिक छ।
अस्ति नैको भिडियो पनि भन्थेँ मैले होइन, यो चाहिँ एउटा गोवा बिचको फिलिङ्स आउँछ क्या यहाँ चाहिँ, किनकि यस्तो दामी बालुवाहरू छ होइन। अब तपाईँ यहाँ अब नुहाउनु भयो, नुहाएर अब तपाईँ बालुवा मस्त गोवा एउटा समुद्रको फिल लिन सक्नुहुन्छ होइन, मजाले इन्जोय गरेर। धेरै चिजहरू छ यहाँ। अस्तिको भिडियोमा सबै एक्सप्लेन गर्न मैले पाइनँ होइन, खुट्टा पनि त्यस्तो भयो। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई फुल एक्सप्लेन गर्छु मैले। रविले चाहिँ अब नुहाउने ठाउँ खोजिरह, रवि खोज नि त नुहाउने ठाउँ कहाँ छ खोज त।
ल म उतै जाने पहिलाको ठाउँमा त पानी सफा हुन्छ।
अब पहिलाको ठाउँमा जाने रे, त्यो ठाउँमा फेरि यार।
माथिबाट जाऊँ न, केही हुन्छ र।
बस्दा बस्दा घाम लास्टै पोल्यो। अब चाहिँ डुब्की हान्ने बेला भयो होइन, पौडी खेल्ने बेला भयो, नुहाउने बेला भयो। रवि चाहिँ उता चाहिँ ऊ चाहिँ के गर्नु गएको खोइ थाहा छैन है। अहिले सट्टीमा जानुपर्छ हेर्न, पक्कै हग्नु गएको होला। ऊ कटु तान्दै गयो, पक्कै हग्नु गएको हो। अब मैले पनि अब कपडा खोल्नु पऱ्यो, लास्टै गर्मी भयो है। त्यहीमाथि कालो कपडा लगाएको, कालो कपडा झन् लास्टै पोल्छ, पोलिरह होइन। अब भिडियोमा त्यति पोलेको देखाएन होला, तर भित्र यति पोलेको कि मलाई घाम फेरि ठ्याक्कै आँखामा पऱ्यो। यही हो घाम हानिरह घाम।
पानी कति
रवि रवि भाइ, रवि भाइ,
छ्यापामै बन्दै होला चल्न फेरि।
पछाडि गुइ छ रवि, पछाडि गुइ छ जस्तो फुल पाएँ मैले।
मोबाइल खस्छ।
रवि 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 रवि। हाम्रो अर्को उस पनि आइपुग्यो, साथी साथी आइपुग्यो, बचाउन हामीलाई। साथी बचा, साथी देखि देखि, साथी बचा, ए साथी रविले बचा, रविलाई, रवि रवि के हुन्न, रवि तँलाई, रवि तँलाई के हुन्न, रवि तँलाई के हुन्न, रवि तँलाई के हुन्न, रवि तँलाई के हुन्न, रवि बचाउँछु तँलाई।
ओ हेर्न मोबाइल जस्तो मोबाइल खस्छ।
नुहाएर चाहिँ भ्याइयो होइन, अलिकति गोरो गोरो पनि देख्यो होला भर्खर नुहाएको।
अनि एउटा दुइटा बोतल पानी भएर हो क्या कि लहरै चाहिँदो रहेछ।
आँखा चाहिँ यस्तो रेड हुन्छ क्या, जोइना जस्तो हुन्छ क्या,
चार पाँचवटा हुनै पर्ने। एउटा तल
नारायण नुहायो भने यस्तै हुन्छ। हातमा कपडा छ, बक्सर, अनि यहाँ झाटन छ, झाटन लिएर हिँड्यो।
लहरे पाँचवटा नयाँ नयाँ मासु मसिनो बल्छी सबै सँगै अनि एउटा टाङ्ने।
अनि भित्र चाहिँ मैले केही पनि लाएन। अब यो झाटन फुस्क्यो भने मेरो इज्जत सबै गयो फेरि, इज्जतै अब के भन्ने भने अब डामाडोल हुन्छ।
राख्ने क्या माथि त मनाउनु
यहाँ फुस्किनु फुस्किनु लागिसक्यो हो, एउटा हातमा मोबाइल छ, अब एउटा हातमा कपडा छ, के गर्ने अब। अब आजलाई यति नै भयो।
बनाउनु पर्ने रहेछ।
कस्तो लाग्यो तपाईँहरूलाई अब भिडियो?
हुनुपर्छ अब ठाउँमा।
तपाईँहरू भिडियो त हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न क्या, सब्सक्राइब, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस्, कस्तो खालको भिडियो चाहियो त्यो पनि भन्नु होइन।
पानी बाढी आउनु भनेको अब वैशाखमा हो कि अब पानी बाढी आउने भनेको पानी आउनै पर्ने बाढी आयो पानी त्यसो
अहिले अब कन्टेन्ट नै मैले पाएको छैन क्या, कन्टेन्ट नै भइरहेको छैन। अब म पनि त्यस्तै त्यस्तै अब अलिक बिरामी नै छु होइन, त्यही हो। अब आज यति नै भयो। सब्सक्राइब, लाइक, सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु। अब लास्टमा धन्यवाद,